फुटायो तिमीले जुटेको पार्टी, रुवायौ देशलाई। फुटायो तिमीले जुटेको पार्टी, रुवायौ देशलाई। भङ्ग नै गर्यौ जनताको संस्था निरङ्कुश हुनलाई। बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायौ। बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायौ। गोर्बाचोभ जस्तै घृणित बाटो किन हो समायो? बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबाद चल्दैन। बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबाद चल्दैन। जनताको शिर संस्थाको झन्डा कदापि ढल्दैन। मनपरी तन्त्र टिक्दैन कुनै, प्रमाणित तथ्य छ। मनपरी तन्त्र टिक्दैन कुनै, प्रमाणित तथ्य छ। पतन तिम्रो अवश्यम्भावी, यही नै सत्य छ। जनतालाई ढाँट्ने, देशलाई भाँड्ने, यो के हो धार के हो खड्गको? जनतालाई ढाँट्ने, देशलाई भाँड्ने, धार के हो खड्गको? जनताको मतलाई अपमान किन, नैतिकता कहाँ गो? सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा। सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा। कमरेडलाई तिमी शत्रु झैँ ठान्छौ, राख्दैनौ साथमा। नठान यहाँ देशभक्त पङ्क्ति झुकेर बस्नेछ। नठान यहाँ देशभक्त पङ्क्ति झुकेर बस्नेछ। प्रगतितर्फ बढेको पाइला खाल्डोमा खस्नेछ। घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ। घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ। समाजवादसँगै सत्य र न्याय विजयी हुने।
कुनै समय पार्टी फुटको ताका नेपाल कम्युनिस्ट पार्टी एमालेको एक सशक्त नेता डाक्टर भीम रावलले केपी ओलीलाई लक्षित गरी सार्वजनिक कार्यक्रममा वाचन गरेको यो कविता अहिले उनको जीवनमा 100% नै मिल्न गएको छ। कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध बोलेकै आधारमा 3 जना नेताहरूलाई कारवाही गरेको छ। भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निष्कासन गरिएको छ। आखिर किन परे त यी नेताहरू कारवाहीमा? रासो छली प्रकरणमा आरोपित व्यवसायी मिनबहादुर गुरुङ ललिता निवास प्रकरणमा पनि छानबिनका क्रममा रहेका छन्। उनै विवादित व्यक्तिले एमाले अध्यक्ष ओलीलाई आफ्नो पार्टी कार्यालय निर्माणका लागि जग्गा दान दिन्छन्। प्रक्रिया मिलाएर लिए पनि सर्वत्र विरोध आउँछ। पार्टीभित्रैबाट पनि एक थरी नेताहरूले यस कुरामा असन्तुष्ट व्यक्त गर्दछन्। त्यस पङ्क्तिमा अहिले कारवाहीमा परेका नेताहरू अग्रस्थानमा पर्दछन्। उनीहरूको तर्क थियो, यसरी विवादित व्यक्तिबाट जग्गा लिएर पार्टी कार्यालय बनाउनुभन्दा आफ्नै पार्टी वा कार्यकर्ताको योगदानमा बनाउनुपर्छ।
तर पार्टी नेतृत्व भन्छ, पार्टी कार्यालय भवन निर्माणका प्रक्रियाबारे उहाँहरूले दिनुभएको सार्वजनिक टिप्पणी प्रक्रिया सम्मत भएन।
यही कारण उहाँहरूलाई स्पष्टीकरण सोधिएको थियो, तर उहाँहरूको स्पष्टीकरणसँग पार्टी सन्तुष्ट भएन र आगामी दिनहरूमा पार्टीको निर्देशनअनुसार चल्न दुई नेता द्वय उषा किरण तिम्सिना र बिन्दा पाण्डेलाई कारवाही गरेको हो र नेता भीम रावलको हकमा पार्टीको निर्देशनअनुसार नचली लगातार पार्टीलाई कमजोर बनाउने खालको अभिव्यक्ति दिएको हुनाले पार्टी सङ्गठनको सदस्यताबाट निष्कासन गरिएको पार्टी नेतृत्वले बताएको छ।
अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
लामो समयदेखि उहाँका राष्ट्रिय हित विरोधी, कम्युनिस्ट पार्टीका मूल्य र मान्यता विपरीतका स्वेच्छाचारी क्रियाकलाप बारे बोल्ने मानिसहरूलाई दमन गर्ने, जिल्लाहरूमा उम्मेद्वार हुन नदिने, र केन्द्रीकृत रूपमा गुट खडा गरेर आफू एकछत्र तानाशाह हुने अभ्यास गर्दै आएका थिए र त्यसको लागि उनले जसरी पनि प्रधानमन्त्री पद हटाउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले लड्दै आएर सङ्घर्ष गर्दै आएर यो राष्ट्रिय हित गर्दैन नि पार्टीले भनेर जुन जुन पार्टीलाई औँल्याएको थियो उनीसँग साँठगाँठ गरेर प्रधानमन्त्री समेत बने र यस्ता देश जनता स्वयं कम्युनिस्ट पार्टीका मूल्य मान्यता र हित विपरीतका गतिविधिहरूलाई दमन गर्ने, गतिविधिहरूलाई संरक्षण गर्ने र देशभक्तिपूर्ण न्याय समानता गरेको राष्ट्रिय हित, राष्ट्रिय अर्थतन्त्र, देशका साधन स्रोत, प्राकृतिक साधन स्रोतहरूलाई देशको सर्वोपरि हितमा उपयोग गर्नुपर्ने मान्यता को पक्षमा उठ्ने आवाजहरू त्यसरी नउठुन्। स्वदेशी र विदेशी जो दलाल बिचौलियाहरू छन् र जसले नेपाललाई आफ्नो मुठीमा राख्न खोजेका छन् तिनीहरूसँग मिलेर आफ्नो स्वार्थ साधना निर्बाध गर्न सकियोस् भनेर यो केपी ओलीले ममाथि यस्तो प्रकारको निर्णय गरेर मलाई सदस्यबाट हटाएको निर्णय गरेर अरूलाई पनि तर्साउने र आफ्नो एकछत्र निरङ्कुश स्वेच्छाचारी तानाशाही हैकम कायम गर्ने उनको यो मनस्थितिको एउटा यो उपज हो। र नेकपा एमाले भित्रका र देशभरिका देशभक्त न्याय समानताका पक्षधर नेपालमाथि आज जुन प्रकारले आर्थिक, राजनीतिक र विभिन्न किसिमले हस्तक्षेप भइरहेको छ र मैले भोलि यो देशको पक्षमा देशभक्त नेपालीहरूसँग मिलेर कुनै पाइला चाल्यो भने त्यसको समर्थन गर्नेछन् भन्ने मलाई अहिले पनि विश्वास छ।